नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ। अहिले हेर्दै हुनुहुन्छ टेक्निकल ध्रुव युट्युब च्यानल। फाइनली तपाईहरुको कास्की जिल्लाको अध्यापन अनुमति पत्र माबिको यानि कि माबिको अध्यापन अनुमति पत्र वितरण सुरु भइसकेको रहेछ। कास्की जिल्लाको के के कागजातहरू चाहिन्छ, समय कहिलेदेखि लिने हो, सम्पूर्ण जानकारी यसै भिडियोमा पाउन सक्नुहुनेछ। सो यस भिडियोलाई वान लाइक गरेर च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अवश्य प्रेस गर्नुहोला ताकि जुनसुकै नयाँ अपडेट सबभन्दा पहिले हजुर समक्ष पुगोस्। सो आउनुहोस्, ढिला नगरिकन विषयवस्तुतर्फ लागौँ। यहाँ हेर्न सक्नुहुनेछ शिक्षा विकास तथा समन्वय इकाइ कास्की, मिति 2082 9 महिना 28 गतेको यो निकालेको रहेछ सूचना। माध्यमिक तहको स्थायी अध्यापन अनुमति पत्र वितरण सम्बन्धी सूचना रहेको छ। शिक्षक सेवा आयोगको बी नम्बर 43 82 83 को माध्यमिक तहको स्थायी अध्यापन अनुमति पत्रको लिखित परीक्षामा गण्डकी प्रदेशबाट परीक्षामा समावेश भई उत्तीर्ण उम्मेदवारका अध्यापन अनुमति पत्र 2082 9 महिना 29 देखि वितरण हुने भएकोले उत्तीर्ण उम्मेदवारले देखाएका कागजातसहित स्वयं उपस्थित भई शिक्षा विकास तथा समन्वय इकाइ कास्कीमा सम्पर्क गर्नुहुन अनुरोध छ। अन्य प्रक्रिया तपसिल अनुसार रहेको बेहोरा सम्बन्धी सबैको जानकारीका लागि अनुरोध छ। यहाँ तपसिलमा हेर्न सक्नुहुनेछ तपाईँको कागजातहरू के के चाहिन्छ, त्यहाँ पेश गर्नुपर्ने आवश्यक कागजातहरू अनिवार्य रूपमा फाइल तयार गरी पेश गर्नुपर्ने हुन्छ। तोकिएको बमोजिमको पूर्ण रूपले भरिएको निवेदन कार्यालयबाट प्राप्त हुने शैक्षिक योग्यताको हकमा माध्यमिक शिक्षादेखि तोकिएको न्यूनतम शैक्षिक योग्यतासम्मका शैक्षिक योग्यता प्रमाणपत्र, एसएलसी, एसईई, प्लस टू, ब्याचलरका मार्कसिट, ग्रेडसिट, ट्रान्सक्रिप्ट र चारित्रिक प्रमाणपत्रहरूका प्रतिलिपि, हालसालै खिचेको पासपोर्ट साइजको दुई प्रति फोटो, प्रवेश पत्रको प्रतिलिपि, नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, विदेशी शैक्षिक संस्थाबाट हासिल गरेको शैक्षिक योग्यताको हकमा समक्षताको प्रमाणपत्र, शिक्षा विषयमा कम्तीमा 10 महिना तालिम प्राप्त प्रमाणपत्र। यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरू। फाइनली चाहिँ यसलाई स्क्रिनसट गरेर पनि राख्न सक्नुहुनेछ। सम्पूर्ण जानकारी यहाँ दिइसकेको रहेछ। नोट: अध्यापन अनुमति पत्रमा भएको व्यक्तिगत विवरण राम्रोसँग रुजी गरेर मात्र लैजानु हुन अनुरोध छ। I hope सम्पूर्ण जानकारी पाइसक्नुभयो होला। सो यस भिडियोलाई वान लाइक गरेर च्यानल सब्सक्राइब गरी बेल आइकन अवश्य प्रेस गर्नुहोला ताकि जुनसुकै नयाँ अपडेट सबभन्दा पहिले हजुर समक्ष पुगोस्। फाइनली तपाईँले यसलाई स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ। धन्यवाद।